ऊ त चेतनाको आदिम पाठशाला हो, जहाँ स्वयं गुरु बनेर शब्दविहीन भाषामा निरन्तर पढाइरहेको छ अस्तित्वका गहिरा सत्यहरू। बोल्दैन पहाड, बोल्दैन पहाड, तर उसको मौनतामा हजारौँ वर्षको सहनशीलता र समयसँग जुधेर उभिएको आत्मबल लुकेको छ। स्वीकार्छ ऊ परिवर्तनलाई, तर त्याग्दैन आफ्नो पहिचान। यही दर्शन हो पहाडको, शक्ति आवाजमा होइन, अडानमा हुन्छ। जीवनको गहिरो अर्थ गतिमा होइन, स्थिर चेतनामा प्रकट हुन्छ, प्रकट हुन्छ स्थिर चेतनामा। अनन्त यात्रामा निरन्तर बगिरहन्छ नदी, किनकि ऊ जान्दछ बग्नु मात्र पनि होइन जीवन। ऊ आफूलाई जोगाइराख्न होइन, आफूलाई गुमाउँदै अगाडि बढ्छ र अन्ततः नाम, रूप र सिमाना सागरमा विलीन गर्छ। नदीको दर्शन भन्छ, अस्तित्व जोगाउने लालसाले होइन, अस्तित्व त्याग्ने साहसले अर्थपूर्ण बन्छ जीवन। अदृश्य छ हावा, अदृश्य छ हावा, तर उसकै कारण चलायमान छ जीवन। यही अदृश्यतामा आत्माको दार्शनिक सत्य छ। देखिनु मात्र सत्य होइन, देखिनु मात्र सत्य होइन, अनुभूत हुनु पनि सत्य हो। हावा कहिले शीतल लहर बनेर सन्तुलन सिकाउँछ, कहिले प्रचण्ड आँधी बनेर अहङ्कारका भ्रमहरू भत्काइदिन्छ, भत्काइदिन्छ अहङ्कारका भ्रमहरू। उज्यालो दिन्छ सूर्य, उज्यालो दिन्छ सूर्य, तर त्यही उज्यालो पोल्न पनि सक्छ ताप बनेर। यसैले प्रकृतिमा पूर्ण शुभ वा पूर्ण अशुभ केही छैन। सृष्टि र संहार, सृष्टि र संहार विरोधी होइनन्, एक आपसमा एकै सत्यका दुई रूप हुन्। पीडा बिना चेतना अधुरो छ, अन्धकार बिना उज्यालो अपूर्ण। रुख, फुल र समुद्र, रुख, फुल र समुद्र सबै मौन दार्शनिक हुन्। रुख भन्छ, आकाश चुम्नु अघि धरातलसँग गहिरो सम्बन्ध राख। फुल भन्छ, जीवन छोटो भए पनि सुगन्ध बाँड्न कन्जुस्याइ नगर। समुद्र भन्छ, मौनता कमजोरी होइन र उग्रता सधैँ क्रोध पनि होइन। अन्तत प्रकृति यही उपदेश दिन्छ, सत्य शक्ति नियन्त्रणमा होइन, स्वीकारमा छ। सत्य शक्ति नियन्त्रणमा होइन, स्वीकारमा छ। सत्य जीवन स्वामित्वमा होइन, समर्पणमा छ। प्रकृति त आत्माको दर्पण हो, जो बाहिर उसलाई पढ्न सक्छ ऊ भित्र आफ्नै अस्तित्वलाई स्पष्ट रूपमा बुझ्न थाल्छ, बुझ्न थाल्छ स्पष्ट रूपमा। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सरस्वती पाण्डे सरस म्याडमलाई। र आफ्नो कविता वाचन गर्ने पालो आएको छ अचने मावि त्रिपुरा सुन्दरी गाउँपालिकाका दिग्गज देउराली सरलाई, दिग्गज देउराली। र 23 नम्बर को साथी पनि तयारी अवस्थामा हुनुको लागि अनुरोध गर्दछु।
सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ त्यो मान्छे को हो? त्यो मान्छे को हो आमा, जो काखको छोरीलाई ओछ्यानमा सुताएर कहाँ जान हतार गरिरहन्छ हरेक बिहान। सुक्दै गएको आफ्नै जिन्दगीको परवाह नगरी किन तम्सिरहन्छ फुलाउन हजारौं जिन्दगीहरूलाई। आफ्नै भविष्यको ठेगान नभएको बेला कसरी कोर्न सकेको होला ती साना नानीहरूको उज्यालो भविष्यको रेखा। खुसी हराएको मनले पनि त भर्न सक्दो रहेछ नि है। कलिला ओठहरूमा कलेजी हाँसो, त्यही त होला नि है आमा। तिमीले अस्ति नै भनेको हिलोमा फुलेको कमल, त्यही त होला नि है। आफू जलेर दुनियाँ उज्यालो पार्ने मैन, त्यही त होला पुरानो दन्ते कथाको देवीको स्वरूप। भर्खर टुसा पलाउँदै गरेका रहरहरूको चिहानमाथि बसेर कसको रहरको लागि बाँचिरहेको होला? आफ्नै सपनाहरूको मलाम गएर कसरी अरूलाई सपना देख्न सिकाइरहेछ त्यो मान्छे? आमा भन न, कबाट कहाँ पुग्ने थाहा नभएको जिन्दगी बोकेर कबाट कलम भन्दै किन सिकाइरहेछ? खबाट खरानी भएको आफ्नै जीवन नभनेर, खबाट खरानी भएको आफ्नै जीवन नभनेर खबाट खरायो भन्दै किन एकहोरो पढाइरहेछ त्यो मान्छे? अस्ति भर्खर आरुघाट बजार जाँदा छोराले ऊ त्यो बल किनिदिनु न भन्दा, छोरीले स्याउ खाने नि मम्मी भन्दा, खल्ती रित्तो भएकै कारण किन्न नसक्दा पनि कसरी सिकाउँछ होला त्यो मान्छे बालकहरूलाई A for apple, B for ball. टुकु टुकु हिँड्ने छोरोलाई, टुकु टुकु हिँड्ने छोरोलाई एक जोर गतिलो चप्पल किन्न नसकेको बेला, टुकु टुकु हिँड्ने छोरोलाई एक जोर चप्पल किन्न नसकेको बेला कसरी भन्न सक्छ होला विद्यार्थीहरूलाई जुत्ता नलगाई स्कुल नआऊ भन्न? भन न आमा, त्यत्रो हिम्मत कहाँबाट आउँछ? गन्न छोडेर किराना पसलमा उधारो खाएको बिल गन्न छोडेर समयसँगै छुटेर गएका साथ, गन्न छोडेर जिन्दगीले कति पटक ठक्कर दियो, गन्न छोडेर अभावसँग कति पटक जुझ्नु पर्यो। आमा, त्यो मान्छे को हो जो ससाना नानीहरूलाई 1 2 3 4 गन्न सिकाइरहेछ? त्यो मान्छे को हो जो ससाना बाबुहरूलाई 5 6 7 8 गन्न सिकाइरहेछ? भन न आमा, त्यो मान्छे को हो? धन्यवाद।
धेरै धेरै धन्यवाद दिग्गज गौरानी सरलाई। र आफ्नो कविता वाचन गर्ने अब पालो आएको छ बागेश्वरी मावि बेनीघाट रोराङ गाउँपालिकाका शिवहरि खनाल सरलाई, शिवहरि खनाल सर। र 24 नम्बरको साथी पनि तयारी अवस्थामा हुन लागि मैले अनुरोध गरेँ।
साहित्यिक मनहरूमा हार्दिक नमन। आमन्त्रणम क्षरम नास्ति नास्ति मूल मनौषधम, अयोग्यम पुरुषो नास्ति योजक इष्ट त दुर्लभ। शोभितव्यो महावृक्ष फलच्छाया समन्वयित, यदि देवादम फलम नास्ति छाया केन निर्वायते। आदरणीय महानुभावहरू, म यो संस्कृतको भनाइलाई नेपालीमा उल्था गर्ने अनुमति चाहन्छु। यो संसारमा अर्थ बिनाको शब्द हुँदैन। यो संसारमा औषधि बिनाको जडीबुटी हुँदैन। यो संसारमा मान्छे पनि काम नलाग्ने हुँदैन। तर योजक इष्ट त दुर्लभ, कुन औषधि, कुन जडीबुटीबाट कुन औषधि बन्छ, यो चाहिँ मान्छेको दुर्लभ छ। के बन्छ यही दुर्लभ छ। यही दुर्लभ भएको कारणले अहिले हाम्रो नेपालको परिवेशमा, हाम्रो देश नेपाल, प्रकृतिको धनी देश नेपाल, यहाँ विभिन्न प्राकृतिक मनोरम प्राकृतिक छट्टाहरूले भरिपूर्ण भएको देश, जहाँ हिम श्रृङ्खलाहरूले आकर्षित गरिएको छ, जहाँ घना जङ्गलहरूले आकर्षित गरिएको छ, ताल तलैया गुफाले आकर्षित गरिएको छ। जसमध्ये बेनीघट रोराङ गाउँपालिका 8 मा रहेको यो गुफा पनि ठुलै गुफा हो। यसले पर्यटन विकासको प्रशस्त सम्भावना छ। मेरो कविताले भन्न खोजेको कुरा के हो भने यो राष्ट्र धनी हुँदाहुँदै पनि गरिबी भएर बेरोजगार भई विदेश गएका युवाहरूलाई विदेश जाने होइन, नेपालमा स्रोत साधनहरू प्रशस्तै छन्, नेपाल फर्क, रोजगारी नेपालमै छ, राष्ट्र निर्माणको महाअभियानमा जुटौँ भन्ने आह्वान गर्दै मेरो कविताले बिट मार्क र अन्तमा हाम्रो देश नेपाल भनेको आफैमा एकदम स्वर्गतुल्य छ। हामीले सतर्क बनेनौँ भने, हामीले बुद्धि पुर्याएनौँ भने अर्काको भरिया बनेर, अर्काको कमारो बनेर अर्को देशमा बस्नु हुन्न, आफ्नै देशमा बसौँ भन्ने तर्क गर्दै मेरो कविताले बिट मारेको छ। तर अब कविता सुरु गरौँ। नेपाल नै सुन्दर भन्ने शीर्षक राखिएको छ। यो कविता शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। यसको गणसङ्ख्या 19 पाउ 4, विश्राम 12 र 19, गणसूत्र म स ज स त त गु। अब सुरु गरौँ कवितातर्फ। साथी हो पखलस्करै किन कहाँ जान्छौ नहेरिकन, आमा आँसु बगाउँछिन् तरतरी हिँड्छौ नटेरिकन। डाँफे रुन्छ हिमालमा विरहले बुझ्दैन कोही तर, खोज्छौ स्वर्ग कहाँ अबोध जसरी नेपाल नै सुन्दर। भाषा धर्म कला अनेक जातिका भेटिन्छन् नेपालमा, हाम्रो सुन्दर भूमि के छ र कमी लौके कहाँ भेषमा। हाम्रो देश अनेक फुलहरूको बारी सधैँ सुन्दर, माला एक बनिरहन्छन् जगमा नेपाल नै सुन्दर। माया बोल्छ यहाँ सधैँ नयनमै तामाङ दाजै बसी, शेर्पा लिम्बू किराँत थारू गुरुङै नेवारमा आपसी। छेत्री बाहुन औ अनेक थरका हाम्रो छ साझा घर, नाना फुल फुली सुवासित हुने नेपाल नै सुन्दर। यी खोला झरना र पर्वतहरू सौन्दर्यका मालिक, भन्छन् स्वर्गकी अप्सराकी धरती हो सुन्दरी बालिका। कस्तुरी मृगको सुगन्ध वनमा कोइली चरी पर्वत, सारा पीर बिलाउँछन् यी पलमै नेपाल नै सुन्दर। ब्रह्मा विष्णु महेश देवगणको कैलाश सैपालयो, सीता बुद्ध र भूमि हो जनकको, भूस्वर्ग नेपाल यो। देवीको वरदान भूमि जगको प्राचीन यो लौकिक। धेरै संस्कृति छन् कला र चलती, नेपाल नै सुन्दर। ठुला जङ्गलमा अनेक थरीका छन् दिव्य ती ओखती। आँटे बन्छ महान राष्ट्र जगमा छँदै गए उन्नति। थालौँ राष्ट्र बनाउने समरमा के युद्ध जितिन्छ र? यस्तो स्वर्ग समान इन्द्रपुरमा नेपाल नै सुन्दर। आफ्नो गौरव नाश गर्दछ भने कसले बरा भन्छ र? गुम्ला बास सतर्क बन्न नसके टेक्ने धरा हुन्छ र? अर्काको करिया सदैव भरिया बन्दैन ठाडो शिर। आफ्नै सान र मानमा सब रमौँ, नेपाल नै सुन्दर। आफ्नै सान र मानमा सब रमौँ, नेपाल नै सुन्दर। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय शिवहरि खनाल सरलाई। र अब आफ्नो कविता वाचन गर्ने पालो आएको छ एडभान्स एकाडेमी नीलकण्ठ नगरपालिकाका ज्ञानीमाया तामाङ। ज्ञानीमाया तामाङ म्याडम अगाडि आइदिनु अनुरोध गर्छु र 25 नम्बरको साथी एकदम तयारी अवस्थामा गरिदिन अनुरोध गर्छु। समय एकदम घर्किसकेको छ।
धन्यवाद आदरणीय सरलाई। मेरो कविताको शीर्षक छ प्रकृतिको माया। कविता यसरी सुरु हुन्छ। पाएर पर्यावरणीय माया, प्यारो भयो जीवन घाम छाया। रोप्यो भने सानो टुसा उमारी, यो मृत्तिका दिन्छ ठुलो भकारी। निशुल्क भर्छन् मृदु श्वास वृक्ष, कहाँ छ यस्तो ग्रह अन्तरिक्ष। छ पाउमा शीतल माथि छानो, आदित्यले पारिरहन्छ न्यानो। छ प्यास लाग्दा जलगण्डकीको, पाइन्छ लाखौँ गुण ओखतीको। जडीबुटी हुन् सब झारपात, करोडको अत्तर पारिजात। सारा सुबिस्ता वरदान हो कि, हाम्रो कुनै पुण्य ठुलो थियो कि। मनुष्य थाले अब गर्न पाप, अस्तित्व हाम्रो छ कठै धराप।
बोरको डङ्गुरमाथि रोप्छन्, किसानले बेच्न विषादी जोख्छन्। बिर्सेर बन्थ्यो गहुँबाट पिठो, प्याकेटको क्यान्सर लाग्छ मिठो। के नक्कली फुल सुगन्ध देला, बजारमा प्लास्टिकको छ मेला। छ होड बाजी शिरमा ज्वरो छ, खै बोट छैनन् तर बञ्चरो छ। सम्भावनाको छ पहाड ठुलो, देखिन्न आँखा भरि ढाक्छ धुलो। देखे त आफ्नै घर स्वर्ग भूमि, देख्छौँ कतै दूर दरिद्र हामी। खोलाहरूमा मलमूत्र फाली, भन्छन् नुहाए कटुता पखाली। पखालियो मानवता तथापि, मान्छे बने राक्षस फुलमाथि। बने त हुन्थ्यो कटिबद्ध माली, वसुन्धराको पहरा सम्हाली। मिल्ने छ आमा सरी न्यानो काख, हावा र माटो जल स्वच्छ राख। मिल्ने छ आमा सरी न्यानो काख, हावा र माटो जल स्वच्छ राख। हावा र माटो जल स्वच्छ राख। धन्यवाद।
धेरै धेरै धन्यवाद ज्ञानी माया म्याडमलाई। अब आफ्नो कविता वाचन गर्ने पालो आएको छ कोसराङ आधारभूत विद्यालय बेनीघट रोराङ गाउँपालिकाका रञ्जिता रेग्मी म्याडमलाई। रञ्जिता रेग्मी 26 नम्बरको साथी पनि तयारी अवस्थामा रहनको लागि हामी अनुरोध गर्छौँ।
धन्यवाद सरलाई। सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक छ कर्मक्षेत्र। आज म पहिला मेरो कर्मक्षेत्रबाट सुरु गर्न चाहन्छु, जहाँबाट मेरो सङ्घर्षले पहिलो सास फेर्यो। त्यो ठाउँ जहाँ बिहान उज्यालो आउनु अघि नै म आफैसँग हार्थेँ र फेरि आफैसँग उठ्थेँ। म आफैसँग हार्थेँ र फेरि आफैसँग उठ्थेँ। जहाँ हातको औँलाले समयको कठोरता गन्दै गयो, जहाँ सपना थाके तर जिम्मेवारी कहिल्यै थाकेन, तर जिम्मेवारी कहिल्यै थाकेन। जहाँ शरीरले विश्राम माग्थ्यो तर मनसँग फुर्सद थिएन। आँखा बन्द हुँदा पनि चिन्ताले पहरा दिइरहन्थ्यो। र एक दिन थकानले नाम माग्यो, आँसुले कारण खोज्यो। थकानले नाम माग्यो, आँसुले कारण खोज्यो र म आफ्नै काँधमा झुकेको सबैभन्दा भारी मान्छे बने। र म आफ्नै काँधमा झुकेको सबैभन्दा भारी मान्छे बने। तर त्यही भारीपनभित्र एउटा सानो अडान बाँकी रहेछ। तर त्यही भारीपनभित्र एउटा सानो अडान बाँकी रहेछ। भाँचिएको आवाजले पनि यति भन्न सक्दो रहेछ, अझै म सकिएको छैन। भाँचिएको आवाजले पनि यति भन्न सक्दो रहेछ, अझै म सकिएको छैन। आज पनि कर्मक्षेत्र उही छ, सङ्घर्षको बाटा उही छन्, तर म अब त्यही ठाउँमा उभिएको छु जहाँ डरले मलाई छोडेर जान्छ। मैले जितेको छैन, मैले जितेको छैन, तर हारसँग डराउन छोडेको छु, तर हारसँग डराउन छोडेको छु। पसिनाको मूल्य बुझ्ने कहिल्यै रित्तिँदैन भन्ने विश्वास सिकेको छु। पसिनाको मूल्य बुझ्ने मान्छे कहिल्यै रित्तिँदैन भन्ने विश्वास सिकेको छु। त्यसैले जीवनले मलाई जता धकले पनि म भाग्ने छैन, म भाग्ने छैन, किनकि मेरो कर्मक्षेत्र अब मेरो परिचय बनेको छ, किनकि मेरो कर्मक्षेत्र मेरो अब परिचय बनेको छ। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद रञ्जिता रेग्मी म्याडमलाई। उहाँ बाल विकासमा पढाउनुहुन्छ। अब आफ्नो कविता वाचन गर्ने पालो आएको छ बागेश्वरी माध्यमिक विद्यालय बेनीघट रोराङ गाउँपालिकाका पुरुषोत्तम त्रिपाठी सरलाई मैले अनुरोध गरेँ र 28 नम्बरको साथी पनि 27का अनुपस्थित हुनुहुन्छ, 28 नम्बरको साथीलाई पनि तयारी भएर बस्न अनुरोध गरेँ। पुरुषोत्तम सरलाई मैले निमन्त्रणा गरेँ।
धन्यवाद सर। उपस्थित सम्पूर्णमा मेरो नमन। म पुरुषोत्तम त्रिपाठी। कविताको शीर्षक छ हाम्रो देश, शार्दूल विक्रीडित छन्दमा रहेको छ। मेरो कविता सुरु हुन्छ यसरी। तारा झैँ चम्किलो मणिसरी नेपाल हाम्रो तिमी, छौ हाम्रो दिलमा सवार जगकै ऐश्वर्य राम्री तिमी, छौ हाम्रो दिलमा सवार जगकै ऐश्वर्य राम्रो तिमी। नेपाली हुनुमा खुसी छ जन्म, धरती छ स्वर्गैसरी, रम्छन् मौलिक संस्कृति यसभित्रै सौहार्दता जो छरी, रम्छन् मौलिक संस्कृति यसभित्रै सौहार्दता जो छरी। फैलिन्छन् यसमा सुवास जसरी माटो छ खाने सरी, बोल्दैछन् झरना नदी मनभरि उल्लास छर्ने गरी, बोल्दैछन् झरना नदी मनभरि उल्लास छर्ने गरी। पेसा कर्म अनेक छन् यसभित्रै उद्योग व्यापार नै, राम्रा छन् जनता सचेत जसमा धन सम्पदाको धनी, राम्रा छन् जनता सचेत जसमा धन सम्पदाको धनी। मोती झैँ छ छटा हिमाल जसले लोभ्याउने पाहुना, कस्तो सुन्दर पहाड बलियो बोकेर सम्भावना, कस्तो सुन्दर यो पहाड बलियो बोकेर सम्भावना। मूले झैँ दरिलो मधेस जग हो यो अन्न भण्डारको, उज्यालो पथमा छ देश यसमा चासो छ संसारको, उज्यालो पथमा छ देश यसमा चासो छ संसारको। जागौँ बाँधिनु पर्छ एकजुट भई माला सरी फुलकै, साझा लक्ष्यले फुटाउनु छ नि समृद्धिको मूल नै, साझा लक्ष्यले फुटाउनु छ नि समृद्धिको मूल नै। शिक्षाको रवि त्यो छरेर हिँड है बत्ती बनी ज्ञानको, नेपाली पहिचान अद्भुत छ नि प्रख्यात यो शानको, नेपाली पहिचान अद्भुत छ नि प्रख्यात यो शानको। धन्यवाद।
धेरै धेरै धन्यवाद पुरुषोत्तम त्रिपाठी सरलाई। अब आफ्नो कविता वाचनको पालो आएको छ शङ्खादेवी मावि नीलकण्ठ नगरपालिकाका खिलप्रसाद रिजाल बाबुराम सरलाई मैले अनुरोध गरेँ र अब 29 नम्बरको साथी तयार भएर रहनुहुन अनुरोध गरेँ।
धन्यवाद सरलाई। आदरणीय साहित्यिक अनुरागीहरूप्रति हार्दिक नमन। परिवार, समाज र देशबाट बिछोडिएका परदेशीको कथा व्यथा समेटिएको मेरो कविताको शीर्षक रहेको छ फर्केर आऊ घर। तिम्रो काख छुट्यो भयो कठिनता आमा मलाई यहाँ, तिम्रो काख छुट्यो भयो कठिनता आमा मलाई यहाँ, बाध्यता अथवा भनौँ रहरयो छोडेछु राष्ट्र कहाँ। कस्तो दलदल हो फसे म यसरी, निस्कु भनु छन् तल, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। अग्ला श्वेत हिमालको झलझली छोडे तरेली गिरी, झङ्कार्ने झरना नदी नजरमा बग्दै गरे सलसली। सारा वैभवबाट दूर रहँदै रोजे अगाली पर, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। क्षेत्र बन्धक औँलीलाम घरको छिन्ने कसोरी ऋण, दुर्भाग्य भनया विदेश ममता एक्कासी लाग्यो दिन। रुन्छन् केवल फर्क है घर भनी अर्धाङ्गिनीको कर, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। बस्ती निर्जन भई ढले घरहरू थुप्रो छ झाडीतिर, जेन्जी रन्थनिँदै रुँदै हरघडी जिउँदैछ खाडीतिर। रोगी वृद्ध बुबा रुँगेर घरमा के भोग्न बाँकी छ र, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। ती हाम्रा प्रिय भिर शैल पहरा भन्ज्याङ औ पाटन, चौतारी मुनिको सुधा पवनमा सुस्ताउँथ्यौँ यौवन। कस्तो झलझल झल्किँदैछ मनमा प्यारो छ गाउँै तर, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। गौरा तीज दसैँ तिहार छठको हुन्थ्यो तमासा हद, देउडा बालुन सोरठी भजनमा घुम्थे खुसीका पद। सोच्दा प्रेम विभोर भई मुटु यता भक्कानो छुट्ने डर, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। सुन्थे चारु चरा चुरुङ्गीहरूको सङ्गीतको माधुरी, कस्ता मिष्ठ चुरी फुरी चपलता आरण्यका यी परी। औधी पीर हुँदा बिमार छु यहाँ रोकिन्न धन्दा दर, यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। बालो भन्छ अरे सदा दिनदिनै मेरो बुबा आउने, गाडी डोजर यति विघ्न कपडा खाने कुरा ल्याउने। कसले रोकिदियो त आगमनमा भन्देऊ न नारी नर। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। बेसी खेत कुलो बनाई तटमा ल्याएर पानी भरी, रोपिन्थ्यो सदा अर्म पर्म भरमा साथी र सङ्गी गरी। यी सारा जनता लुट्यो समरले, बर्बाद पार्यो धरा। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। पुर्खाको बल आँट हाँक रिपुमा सङ्घर्षको सामना। हे माता धरणी पवित्र मनले तिम्रो गरे सम्झना। बल्दो तागत झन् दबाई मनमा मुगलानको बर्बर। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। गुम्बा मन्दिर चर्च मस्जिद यहाँ हुन् एकताको बल। नेपाली जनमा सदा फिजिरहोस् सद्भावको आँचल। डोर्याए पनि कर्मले परपरै माया छ राष्ट्रभर। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। हाम्रा गौतम बुद्धको शरण यो सत्मार्ग संसारमा। गौरी शङ्कर कृष्ण औ अरनिको स्वर्णिम संसारमा। तिम्रो प्रेम अभाव खड्किन गयो बुझ्दैछु बाबा, तर यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। छोडे गाउँ हिजो उपाय नहुँदा बेरोजगारी थिए। पैसाको रुखमा टपा टप टिपी लैजाउला सोच्दथे। भुङ्रिँदैछु यता म आउँदिन है वात्सल्यको सागर। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। यस्तो हालतमा अहो म कसरी फर्केर आउँ घर। हस्त धन्यवाद। जय देश, जय साहित्य।
धेरै धेरै धन्यवाद खिल प्रसाद रिजाल सरलाई। अब आफ्नो कविता वाचन गर्ने पालो आएको छ लाठीदेवी मावि थाक्रे गाउँपालिकाका कृष्ण तामाङ ढाका टोपी सरलाई मैले निवेदन गरेँ र यस पछाडि अन्तिम प्रस्तुति, अन्तिम कृष्ण तयारी हुनुहुन्छ होला।
बोकेर मनमा उत्साहका चाङ आइपुगेको छ। बोकेर मनमा उत्साहका चाङ आइपुगेको छ। थाक्रेदेखि बेनीघाट रोराङ आइपुगेको छ। आफ्नो छोटो कविता वाचन गर्नका लागि ढाका टोपी कृष्ण तामाङ आइपुगेको छ। ढाका टोपी कृष्ण तामाङ आइपुगेको छ। आयोजक टिमप्रति नमन व्यक्त गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ नेपाल। तराईका फाँट पहाडी पाख उत्तरमा नेपाल, सरी, तराईका फाँट पहाडी पाखा उत्तरमा हिमाल, तराईका फाँट पहाडी पाखा उत्तरमा हिमाल, विश्वको शिखर चुचुरो बोक्ने देश हो नेपाल, विश्वको शिखर चुचुरो बोक्ने देश हो नेपाल। हिमाल नदी पोखरी झरना प्राकृतिक वरदान, हिमाल नदी पोखरी झरना प्राकृतिक वरदान, नेपाली वीरको विश्वमा हेर छुट्टै छ सम्मान, नेपाली वीरको विश्वमा हेर छुट्टै छ सम्मान। चन्द्र र सूर्य तिनकुने झण्डा पृथक छ शान हाम्रो, चन्द्र र सूर्य तिनकुने झण्डा पृथक छ शान हाम्रो, सुन्दर शान्त विशाल नेपाल यही हो गान हाम्रो, सुन्दर शान्त विशाल नेपाल यही हो गान हाम्रो। सबैको मन लोभ्याउने खालको नेपालको छ चित्र, सबैको मन लोभ्याउने खालको नेपालको छ चित्र, शान्तिको दूत बुद्ध जन्मेको भूमि हो पवित्र, शान्तिको दूत बुद्ध जन्मेको भूमि हो पवित्र। दशैं र तिहार लोसार र क्रिसमस अनेक छन् चाडपर्व, दशैं र तिहार लोसार र क्रिसमस अनेक छन् चाडपर्व, फरक छन् संस्कार फरक संस्कृति यसैमा छ गर्व, फरक छन् संस्कार फरक संस्कृति यसैमा छ गर्व। दौरा र सुरुवाल फरिया चोली क्या राम्रो भेष हाम्रो, दौरा र सुरुवाल फरिया चोली क्या राम्रो भेष हाम्रो, अनेकतामा पनि एकता भई बसेको देश हाम्रो, अनेकतामा पनि एकता भई बसेको देश हाम्रो। हिमाल शिर तराई काख पहाड हो छाती, हिमाल शिर तराई काख पहाड हो छाती, सैथरी फुलका एउटै माला जस्तै छन् जात जाति, सैथरी फुलका एउटै माला जस्तै छन् जात जाति। कञ्चनजङ्घा मकालु गणेश अपी र सैपाल, कञ्चनजङ्घा मकालु गणेश अपी र सैपाल, बिहानै हिमाल देख्नलाई पाइने देश यो नेपाल, बिहानै हिमाल देख्नलाई पाइने देश यो नेपाल। पश्चिममा देउडा पूर्वमा पालम असीमित संस्कृति, पश्चिममा देउडा पूर्वमा पालम असीमित संस्कृति, सुख र दुःख सबै साथ हुने यस्तै नै छ रीति, सुख र दुःख सबै साथ हुने यस्तै नै छ रीति। हिन्दू र बौद्ध इस्लाम र इसाई मिलेका छन् कति, हिन्दू र बौद्ध इस्लाम र इसाई मिलेका छन् कति, नेपालको भूमि टेक्दामा हुन्छ प्रफुल्लित मन अति, नेपालको भूमि टेक्दामा हुन्छ प्रफुल्लित मन अति। धन्यवाद। जय देश, जय नेपाल।
धेरै धेरै धन्यवाद कृष्ण तामाङ ढाका टोपी सरलाई। र अब अन्तिम प्रतियोगी आदरणीय म्याडम हुनुहुन्छ गौरी गाउँ माध्यमिक विद्यालय, सरी गैरी भएको छ, गौरी भएको छ, गैरी गाउँ माध्यमिक विद्यालय नीलकण्ठ नगरपालिकाका रोजिना ढकाल म्याडमलाई मैले निवेदन गरेँ।
धन्यवाद सरलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो नमस्कार। मेरो कविताको शीर्षक छ मेरो देश एक फुल। मेरो कविता यसरी सुरु हुन्छ। मेरो देश फुल हो, मेरो देश फुल हो, सिर्जना र जीवनको सङ्गम, आशा र उज्यालोको चित्रण, सुन्दरताको पर्याय, प्रेमको प्रेमिल परिभाषा, सृष्टिको उत्कृष्ट अध्याय, उत्साह र उमङ्गको मिश्रण, सर्वोत्कृष्टताको अद्वितीय अनुपम मनोहर कान्ति र कोमलपन, जहाँ हरेक पातमा जहाँ हरेक पातमा माटोको सुगन्ध, इतिहास, वीरता र गौरवका मौन अक्षरहरू अङ्कित छन्। जहाँ हरेक पातमा माटोको सुगन्ध, इतिहास, वीरता र गौरवका मौन अक्षरहरू अङ्कित छन्। हरेक पङ्खुरीमा सन्ततिको स्वर्णिम भविष्य र अस्तित्व सिर्जित छ। यहाँ धर्म फुलको जरा बनेको छ। यहाँ धर्म फुलको जरा बनेको छ, जो मजबुत छ पहाड झैँ, अडिग छ हिमाल झैँ, सहनशील छ तराई झैँ, जो सिङ्गो फुलको रक्षार्थ आफूलाई सुम्पिएको छ, जो सिङ्गो फुलको रक्षार्थ आफूलाई सुम्पिएको छ, जो डगमगाउँदैन चुनौती र विपत्तिमा, जो जीवन दिइरहन्छ, फैलिरहन्छ कुना कन्दरामा, मौन बसेरै हावामा श्वास भर्छ, मौन बसेरै हावामा श्वास भर्छ र फैलिन्छ फुलको सुवाससरी अनि बहन्छ हावासँगै मिठो सुगन्ध बनेर। मेरो देशको संस्कृति फुलको डाँठ झैँ सशक्त छ। मेरो देशको संस्कृति फुलको डाँठ झैँ सशक्त छ। उज्यालो र हर्षको लहरमा हरियाली र जीवन्ततासँगै प्रकृति हाँगा झैँ लहरिएको छ। यहाँ नदीहरू केवल पानी बोक्दैनन्, यहाँ नदीहरू केवल पानी बोक्दैनन्, ज्ञान, समृद्धि र ऊर्जा बहाउँछन्, एकता, ममता, सद्भाव र सहिष्णुता बहाउँछन्, सिँचिरहन्छन् फुलबारी, जोगाइरहन्छन् फुलको जरा र पलाइरहन्छ नयाँ आशाका अङ्कुराहरू, भविष्यका सुन्दर कलीहरू। तिमी जान्दछौ फुलको रङ कस्तो हुन्छ? तिमी जान्दछौ फुलको रङ कस्तो हुन्छ? रातो जोस, सेतो शान्ति, पहेँलो उजास, गुलाबी सपना वा समयले जन्माउने अर्को कुनै रङ? तिमी जान्दछौ फुलको रङ कस्तो हुन्छ? यहाँ संस्कारका रङहरू फुलका रङ झैँ बिम्बित छन्, विविध छन्, सौहार्द र मनमोहक, सौम्य र मधुर, जहाँ आमाको मुस्कान र बाबुको बलिदान मिश्रित अखण्ड विश्वास नै संस्कारको विवेचना हो। जसले बगैँचामा मानवता र सभ्यता जन्माउँछ, आदर्शको सुवास भर्छ, काँडालाई मर्यादा सिकाउँछ, मस्तिष्कमा चेतना उमार्छ र जगतलाई जीवन्त बनाउँछ। जब मैले मेरो देशलाई फुल माने, जब मैले मेरो देशलाई फुल माने, म स्वत माली बने। इमान्दारीको माटो पल्टाउँदै कर्म र श्रमको सिँचाइ गर्छु, आशा र सत्मार्गको पोषण दिन्छु, सत्य र नैतिकताको प्रकाश छर्छु, राष्ट्र र राष्ट्रियताको पहिचान गर्छु, राष्ट्र र राष्ट्रियताको पहिचान कोर्छु, रङले जीवनको आभा भर्छु र त यी फुलहरूमा मोहकता र कोमलता देखिन्छ, र त यी फुलहरूमा मोहकता र कोमलता देखिन्छ, आकर्षण र सुन्दरता झल्किन्छ, विविधता र मुस्कानको रङ्गीनता समेटिन्छ। मैले फुलमा आत्मा जो भरेको छु। म देख्छु कहिलेकाहीँ यी निर्दोष फुलहरूमाथि व्यभिचारी भमराहरूको कुदृष्टि र बर्बर आक्रमणको पराकाष्ठा। म देख्छु कहिलेकाहीँ यी निर्दोष फुलहरूमाथि व्यभिचारी भमराहरूको कुदृष्टि र बर्बर आक्रमणको पराकाष्ठा। रसको मोहमा फुलको अस्तित्व र स्वतन्त्रतामाथिको निर्मम अत्याचार, जसले पङ्खुरीको चमक र श्रृङ्गार बिगार्न खोज्छन्, फुलको जीवन र अस्तित्व मेटाउन खोज्छन्, जो औँला उठाउँछन् यसको चरित्रमाथि, जो गङ्गा जल झैँ पवित्र छ, आडम्बर र दम्भको आडमा जो खोज्छन् कुल्चिन फुलको जीवन रेखा, यी सब विनाशकारी शक्तिहरू हुन्। म माली हुँ, म माली हुँ, फुलको सुरक्षार्थ हरदम तयार, हर बखत अग्रसर। जरा, पात, हाँगा, डाँठ, मुना, कोपिला सबैमा मेरो प्राण बस्दछ। यसैले धर्मको कसी कस्दछ, फुल हाँस्नु नै म बाँच्नु हो, फुल हाँस्नु नै म बाँच्नु हो, म बाँच्नु नै बगैँचाको चिर बाँच्नु हो। सूर्यको तेज किरणले कालो अँध्यारोलाई परास्त गरे झैँ, रातको सन्नाटा बिहानीको किरणले चिरे झैँ म फुलको दीप्ति बचाइरहनेछु। र फुल सदैव मुस्कुराइरहनेछ, ओठमा उत्साह र प्रेमको लाली पोतेर, हजार स्वर्णिम सपना बोकेर, पिँढी पिँढीसम्म, युग युगसम्म। Thank you.
धेरै धेरै धन्यवाद रोजिना ढकाल म्याडमलाई आफ्नो राम्रो।